तपाईहरुले यो एउटा कन्डिसन देख्न सक्नुहुन्छ, यो युरो क्याडमा हो। यहाँनिर मैले ट्रेड गर्ने भनेर बसेको थिएँ, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कन्सल्टेसन भयो हैन। त्यसपछि यहाँनिर यी विक भएर एउटा स्टप लस हर्न भएर यहाँ मार्केट स्ट्रक्चर सिफ्ट भयो। अनि यहाँ मार्केट स्ट्रक्चर सिफ्ट भएपछि मैले के गरेको थिएँ भने मेरो अर्डर मैले यो ग्यापमा राखेको थिएँ हैन। त्यसपछि स्टप लस मैले यो एरनमा राखेको थिएँ, त्यसपछि 1:2 मैले टार्गेट गरेको थिएँ। तर के भयो भने यहाँ स्प्रेड्सको कारणले म ट्याग इन भएन। हुन त आएको छ, ग्यापमा आएको छ, मैले भनेको ठाउँमा आएको छ, तर म यहाँ ट्याग इन भएन, किनकि यो भनेको युरो क्याड हो, मतलब one of the major pair होइन, वा भनौँ युएसडी पेयर होइन। यदि युएसडी पेयर छैन भने चाहिँ जुन स्प्रेड्स छ एकदम बढी हुन्छ, त्यही स्प्रेड्स बढी भएको कारणले म यसमा इन्टर भइनँ। अब यदि मैले मेरो ब्याक टेस्टिङको डाटा हेर्ने हो भने, मैले ब्याक टेस्टिङ गर्ने हो भने मैले यो ट्रेड पनि त्यसमा इन्क्लुड गरेको हुन्छु। तर रियल लाइफमा के भयो, लाइभ ट्रेडिङमा के भयो भने म यो ट्रेडमा इन्टर भइनँ। हो, यो चिजले के प्रुभ गर्छ भने ब्याक टेस्टिङ डाटामा तपाईँले सोली डिपेन्ड गरेर हुँदैन, तपाईँले सोली टेक्निकल एनालाइसिसमा डिपेन्ड गरेर हुँदैन, किनकि टेक्निकल एनालाइसिस तपाईँले जे फलो गर्नुहुन्छ एक्ज्याक्टली त्यही नै हुन्छ लाइभ मार्केटमा भन्न सकिँदैन। त्यही भएर टेक्निकल एनालाइसिस त्यस्तो इम्पोर्टेन्ट होइन, भनौँ यो एउटा सिर्फ एउटा one of the important part मात्र हो। किनकि ब्याक टेस्टिङमा हेर्ने भने त म यसमा इन्टर भइसकेको हुन्थेँ, तर लाइभ ट्रेडिङमा म यहाँ इन्टर भइनँ। त्यही भएर टेक्निकल एनालाइसिसलाई हामीले सोल्ली आफ्नो एज मान्नु हुँदैन। टेक्निकल एनालाइसिस भनेको एउटा टुल मात्र हो, यो हाम्रो एउटा एज होइन। हाम्रो एज के हो भने अब हामी यो ट्रेडमा मिस भयौँ भनेर यसलाई मिस भयौँ, के गल्ती गऱ्यौँ, अब योबाट के सिक्न सकिन्छ त्योतिर ध्यान दिने हो। यो ट्रेडबाट जे सिक्यौँ त्यो चिजलाई फलो गर्दै जानुपर्छ हामीले। त्यसैले यो एउटा कन्डिसनबाट हामीले के बुझ्यौँ भने टेक्निकल एनालाइसिसमा केही लिमिटेसनहरू छन्। तपाईँले जुन सिस्टम फलो गर्नुहुन्छ त्यही सिस्टमले तपाईँलाई इन्ट्री दिन्छ भन्न सकिँदैन। सबैलाई के लाग्छ भने टेक्निकल एनालाइसिस भनेको होली ग्रेल हो, यानि कि टेक्निकल एनालाइसिस नै त्यो एउटा चिज हो जसले एउटा ट्रेडरलाई सक्सेसफुल बनाउँछ। तर यदि मैले टेक्निकल एनालाइसिस काम गर्नुको कारण तपाईँको बिलिफ सिस्टम हो, यानि कि कुनै पनि सिस्टम काम गर्छ, कुनै पनि स्ट्र्याटेजी काम गर्छ, किनकि तपाईँले त्यसमा बिलिभ गर्नुहुन्छ अनि मात्र काम गर्छ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो टेक्निकल एनालाइसिस चिज भन्ने सबैतिर ग्लोरिफाइड गरेको हुन्छ, यानि कि तपाईँ ट्विटरदेखि लिएर इन्स्टाग्रामदेखि लिएर टिकटकदेखि लिएर युट्युबमा लानुहोस्, मतलब जुनसुकै पनि social media sites, YouTube, TikTok, Instagram, even ट्विटरमा जानुहोस्, तपाईँले के देख्नुहुन्छ भने टेक्निकल एनालाइसिसलाई धेरै ग्लोरिफाइड गरेको हुन्छ, जबकि यो एउटा इम्पोर्टेन्ट चिज नै होइन। मान्छेहरू टेक्निकल एनालाइसिसको बारेमा जुन सिरियस लिमिटेसनहरू छन् त्यसको बारेमा कुरा गर्न चाहँदैनन्, किनकि यदि हामीले यो लिमिटेसनलाई इग्नोर गऱ्यौँ भने यसले हाम्रो ट्रेडिङ सक्सेसलाई डाइरेक्टली इम्प्याक्ट गर्न सक्छ, यसले हाम्रो ट्रेडिङ रिजल्ट्सलाई एफेक्ट गर्न सक्छ। त्यसैले यस भिडियोमा चाहिँ म टेक्निकल एनालाइसिस त्यस्तो पावरफुल चिज होइन, यदि टेक्निकल एनालाइसिस त्यस्तो पावरफुल चिज होइन भने के चाहिँ पावरफुल हो त, त्यो कुरो चाहिँ म आज यस भिडियोमा तपाईँलाई बुझाउने छु। र टेक्निकल एनालाइसिस काम गर्नुको रिजन तपाईँले त्यसलाई बिलिभ गर्नु हो भनेर यस भिडियोमा प्रुभ गर्नेछु र के चाहिँ नेसेसरी हो लङ टर्म सक्सेस पाउनको लागि भनेर त्यो कुरो पनि म आज यस भिडियोमा बुझाउने छु। र सबसे पहिला लिमिटेसन अफ टेक्निकल एनालाइसिस भनेर बुझौँ। के हो त लिमिटेसन? टेक्निकल एनालाइसिस भनेको कुनै पनि ज्योतिषी नलेज होइन, यानि कि तपाईँले प्राइस प्रिडिक्ट गर्न सक्ने यो कुनै विधि होइन, कुनै एउटा टिचिङ होइन। यो भनेको बस्ट एउटा प्राइस मुभमेन्टको हिस्ट्री हो। प्रिभियसली प्राइस कहाँसम्म पुग्यो, कहाँसम्म पुग्यो भनेर त्यसलाई एज अ क्यान्डलमा प्रिन्ट गर्छ, त्यही हामीले हेरेर एनालाइसिस गर्छौँ। त्यही भएर टेक्निकल एनालाइसिसलाई चाहिँ त्यसरी होली ग्रेल मान्नै सकिँदैन, किनकि त्यो चार्ट भनेकै के हो, सिम्पल प्राइस मुभमेन्ट हो। प्राइस मुभमेन्टलाई एउटा सिट अफ पेपरमा देखाएको मात्रै हो। रियलमा प्राइस मुभ हुनुको कारण त्यो चार्टहरू नभएर त्यसको पछाडि न्युज हुन्छ, इन्स्टिट्युसन, स्मार्ट मनी हुन्छ वा ह्युमन इमोसन हुन्छ। यी तिनवटा चिजले चाहिँ रियलमा प्राइसलाई मुभ गर्छ, न कि टेक्निकल एनालाइसिस। प्राइस पास्टमा यस्तो भयो अब यस्तो हुन्छ भनेर प्राइस मुभ हुँदैन। प्राइस मुभ हुनुको कारण न्युज, इन्स्टिट्युसन अनि ह्युमन इमोसन हो। यी तिनवटा चिजले चाहिँ प्राइस मुभ गर्छ। र अर्को कुरो, धेरैजनाले टेक्निकल एनालाइसिसलाई ग्लोरिफाई गर्नुको कारण के हो भने ब्याक टेस्टिङ पनि हो। ब्याक टेस्टिङ किन भन्दाखेरि उनीहरूले प्रिभियसली कुनै चिज टेस्ट गर्छन् र त्यसले काम गर्यो भनेर अब टेक्निकल एनालाइसिस नै मेन रहेछ, मैले यति फलो गरेँ भने मैले पैसा कमाउँछु, म सक्सेसफुल हुन्छु भनेर सोच हुन्छ। तर back testing is not equal to reality, किनकि जुन चिज पास्टमा 100 चोटि काम गरेको छ भने त्यही चिज अबको फ्युचरमा काम गर्छ भन्न सकिँदैन। तपाईँले जुन स्ट्र्याटेजीलाई ब्याक टेस्ट गर्नुभयो 100 चोटि, त्यो अब भोलिपल्ट नै फेल गर्न पनि सक्छ, त्यो पनि चान्सेसहरू हुन्छ, किनकि मार्केट चेन्ज हुन्छ, जुन भोलाटाइल हुन्छ त्यो भोलाटिलिटी सिफ्ट हुन्छ। जुन चिज काम गर्दैथ्यो प्रिभियसली त्यो आएर अचानक पुरै फेल खान सक्छ। टेक्निकल एनालाइसिस भनेको यस्तो चिज हो जुन डिफर गर्छ ट्रेडर बाई ट्रेडर।
एउटै चार्ट हेरेर दुईवटा ट्रेडरको त्यहाँनिर एनालाइसिस बेग्लै हुनसक्छ, किनकि प्रायः जसो सबै ट्रेडरले एउटा कुनै लाइन ड्र गर्छन् र त्यहाँबाट प्राइसले यस्तो मुभ गर्नु पर्यो भनेर उनीहरू बिलिभ गरेर बस्छन्। प्रायः जसो ट्रेडरहरू के गर्छन् भने एउटा कुनै लाइन ड्र गर्छन्, कुनै बक्स ड्र गर्छन् र त्यहाँनिर त्यो चिज देख्न चाहन्छन्। यानि कि कुनै ठाउँमा उनीहरूले लाइन ड्र गरेको छन्, डिमान्ड सप्लाई जोन भनेर ड्र गरेको छन् भने त्यहाँबाट अब प्राइस माथि जान्छ भन्ने उसको बिलिभ हुन्छ, तिनीहरू त्यो देख्न चाहन्छन्, त्यहाँनिर यो जोनबाट चाहिँ माथि जान्छ भनेर उनीहरू देख्न चाहन्छन् र त्यहाँनिर उनीहरू प्लेस गरिदिन्छन्, किनकि उनीहरू बिलिभ गर्छन् प्राइस यहाँदेखि मुभ हुन्छ भनेर। र टेक्निकल एनालाइसिसको अर्को लिमिटेसन के हो भने प्रायः जसो ट्रेडरहरू धेरैवटा टेक्निकल चिज मैले जाने भने म यसमा सक्सेसफुल हुन्छु, एक्युरेसी बढ्छ मेरो भन्ने लाग्छ। हामीले बिगिनर ट्रेडरहरूको चाहिँ चार्ट हेर्ने हो भने 10 देखि 20 वटा इन्डिकेटर हालेको हुन्छन् र त्यो सबै इन्डिकेटर लाइनअप हुन्छ, उनीहरू पर्खिन्छन्। यसो गर्दाखेरि तपाईँको एकुरेसी होइन, यसले झन् कन्फ्युजन बढाउँछ र त्यसले के गर्छ भने तपाईँले कुनै एउटा ठाउँमा इन्ट्री गर्नलाई त्यहाँ डिले गराउँछ, किनकि तपाईँ 10वटा इन्डिकेटर चाहिँ अब लाइनअप हुन्छ पर्खिँदै हुनुहुन्छ र जुन बेला सबै लाइनअप हुन्छ मार्केट ह्युज मुभ भइसकेको हुन्छ अनि तपाईँ त्यहाँ इन्ट्री गर्दाखेरि अब टु लेट भइसकेको हुन्छ र तपाईँले त्यहाँ राम्रो रिस्क टु रिवार्ड पाउनु हुँदैन। एउटा सोलिड प्लान नभइकन टेक्निकल एनालाइसिसलाई सोल्ली फलो गर्नुहुन्छ भने त्यो एउटा ग्याम्बलिङ मात्र हो वा तपाईँ त्यहाँनिर इमोसनल ट्रेडिङ गर्दै हुनुहुन्छ, किनकि तपाईँ यो प्याटर्न राम्रो देखियो अब म यहाँ इन्ट्री गर्छु भनेर लिँदै हुनुहुन्छ, न कि तपाईँ कुनै एउटा सोलिड प्लान फलो गर्दै हुनुहुन्छ। त्यही माथि टेक्निकल एनालाइसिस भनेको मैले अगाडि भनिहालेँ लिमिटेसन हो। तपाईँले त्यहाँ इन्टर गर्दै हुनुहुन्छ किनकि तपाईँलाई लाग्छ मार्केट यहाँदेखि माथि जान्छ कि मुनि जान्छ भनेर। टेक्निकल एनालाइसिस कहिले पनि 100% एकुरेट हुँदैन र टेक्निकल एनालाइसिस नै त्यो चिज होइन जसले तपाईँलाई सक्सेसफुल बनाउँछ। र धेरैजनाको क्वेसन होला, यदि टेक्निकल एनालाइसिस त्यो चिज होइन, त्यो होली ग्रेल होइन जुनको कारणले सक्सेसफुल हुँदैन भने किन यसले काम गर्छ त, किन चाहिँ एउटा राम्रो टेक्निकल एनालाइसिस जान्यो भने चाहिँ यसले काम गर्छ त भन्ने क्वेसन होला। त्यो किन हो भने किनकि धेरैजना मान्छेहरूले एक्ज्याक्टली सेम चिज फलो गर्छन्, यानि कि सपोर्ट रेजिस्टेन्स अनि डिमान्ड सप्लाई जोन, कुनै फेयर भ्याल्यु ग्यापहरू छ भने प्रायः जसो ट्रेडरहरूले त्यही जोनबाट अब यहाँदेखि चाहिँ म बाई गर्छु सेल गर्छु भनेर बसेका हुन्छन् र त्यही भएर यदि त्यही पोइन्टमा हामीले इन्टर गर्ने सोचेका छौँ भने प्राइस टेम्पोररीली मतलब केही समयको लागि त्यहाँदेखि रियाक्ट गर्छ। त्यो किन हुन्छ भने किनकि धेरैजना ट्रेडरले त्यही बेला इन्टर गर्छन्, त्यही भएर मार्केटमा प्राइस मुभ हुन्छ, किनकि सबैले बिलिभ गर्छन् एउटै कुरो। कुनै पनि इन्डिकेटरले, कुनै पनि तपाईँको टेक्निकल एनालाइसिसले तपाईँले त्यहाँ बक्सा ड्र गरेको हिसाबले त्यो प्राइस त्यहाँ मुभ भएको होइन। त्यो मुभ हुनुको कारण के हो भने किनकि धेरैजना ट्रेडरहरूले बिलिभ गर्छन् कि त्यहाँबाट बढ्छ भनेर, तपाईँले त्यहाँनिर इन्टर गर्नु त्यहाँदेखि बढ्छ, अलिकति टेम्पोररीली बढ्छ, त्यहाँदेखि अब माथि माथि जान्छ भन्ने होइन, तर टेम्पोररीली केही समयको लागि त्यहाँनिर प्राइस रियाक्ट गर्छ, किनकि धेरैजना ट्रेडरहरू छन् जसले एउटै चिज फलो गर्छन्। र बिलिफ सिस्टमले नराम्रो होइन, तपाईँले कुनै एउटा स्ट्राटेजीमा बिलिभ गर्नुहुन्छ भने त्यो नराम्रो होइन, किनकि बिलिफले एउटा स्ट्रक्चर फर्म गर्छ र यदि तपाईँले त्यही बिलिफलाई नै फलो गर्नुभयो डिसिप्लिन भएर भने र कन्सिस्टेन्टली त्यही चिज गर्नुभयो भने त्यसले काम गर्छ। यदि तपाईँले कुनै चिज फलो गर्नुहुन्छ कन्सिस्टेन्टली र काम गर्यो भने त्यो तपाईँले कन्सिस्टेन्टली त्यही एउटा चिज फलो गरेर काम गरेको हो, न कि तपाईँलाई चार्ट मुभमेन्ट थाहा भएर, न कि तपाईँले चार्टलाई प्रिडिक्ट गर्न सक्नुभयो भनेर होइन। चार्ट्सको कारणले तपाईँले त्यहाँनिर सक्सेस पाउनु भएको होइन, तपाईँले चार्टको एनालाइसिस गरेर चाहिँ तपाईँले जुन सक्सेस पाउनुभयो त्यो त्यसको कारणले होइन। यो सोल्ली के कारणले हो भने कन्सिस्टेन्टली तपाईँले एउटै चिज फलो गर्नुभयो त्यसैले त्यसले काम गरेको हो, किनकि तपाईँ आफ्नो सिस्टममा बिलिभ गर्नुहुन्छ। जसरी तपाईँले आफ्नो सिस्टमलाई बिलिभ गर्नुहुन्छ त्यस्ता मान्छे लाखौँ अरू छन् जसले आफ्नो सिस्टमलाई बिलिभ गर्छन्। त्यही भएर सबै ट्रेडरहरू त्यही पोइन्टमा इन्टर गर्छन् र त्यही भएर त्यो चिज चाहिँ काम गर्छ लङ टर्ममा। टेक्निकल एनालाइसिस तपाईँले जानेर मार्केटले अब के गर्छ भनेर तपाईँले प्रिडिक्ट गर्न सकेर चाहिँ कमाएको होइन, किनकि तपाईँले आफ्नो सिस्टममा बिलिभ गर्नुहुन्छ र सबैले आफ्नो सिस्टममा बिलिभ गर्छन्, त्यही भएर तपाईँले त्यहाँनिर सक्सेस पाउनुभयो वा भनौँ तपाईँको त्यो ट्रेड विन भयो। टेक्निकल एनालाइसिस चाहिँ मेन चिज होइन भने के चाहिँ हो त? किनकि टेक्निकल एनालाइसिसको मैले लिमिटेसनहरू छ भने यो भनेको बस एउटा बिलिफ सिस्टम हो, तपाईँले बिलिभ गर्नुहुन्छ त्यही भएर यसले काम गर्छ। त्यसैले बिलिफ सिस्टमको अनुसारले हेर्ने हो भने त यसरी त आफ्नो करियर यसमा सेट गरेर भएन। केले चाहिँ लङ टर्ममा सक्सेस पाइन्छ? तपाईँले सोल्ली टेक्निकल एनालाइसिस फलो गर्नुभयो, आफ्नो बिलिफ सिस्टमलाई तपाईँले त्यहाँनिर युज गरेर ट्रेड गर्नुभयो भने सक्सेसफुल त हुनु होला, तर टेम्पोररी हुन्छ। किनकि मैले भनिहालेँ मार्केटमा कुनै चिज काम गर्छ भने सबैले त्यही चिज त्यहाँ देखेका हुन्छन् र त्यहाँ मार्केट त्यहाँनिर टेम्पोररीली मुभ हुन्छ र तपाईँको सानोतिनो टिपी पोइन्ट छ भने त्यो छोइदिन्छ अनि तपाईँ त्यहाँनिर विन हुन्छ। तर यदि लङ टर्ममा सक्सेसफुल पाउनको लागि तपाईँले यही चिज फलो गरेर हुँदैन, किनकि त्यहाँनिर अरू पनि धेरै कुराहरू छन् लङ टर्ममा जुन तपाईँले फलो गर्नुपर्छ। सबसे पहिलो के हो? रिस्क म्यानेजमेन्ट। किनकि टेक्निकल एनालाइसिसले तपाईँलाई विन मात्र गराएको गरे गर्दैन, त्यसको लागि तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ र कति पर्सेन्ट स्टप लस राख्ने, कत्रो लट लिने, कत्रो पोजिसन साइज लिने भनेर त्यो तपाईँले रिस्क म्यानेजमेन्ट थ्रुबाट पत्ता लगाउनुपर्छ। तपाईँसँग होला राम्रो स्ट्राटेजी होला, तपाईँको टेक्निकल एनालाइसिसमा जुन बिलिभ गर्नुहुन्छ, तपाईँले आफ्नो सिस्टममा बिलिभ गर्नुहुन्छ, तर तपाईँले रिस्क म्यानेजमेन्ट चाहिँ मजाले गर्नु हुँदैन। एग्रेसिभली बढी लेभरेज लिएर ट्रेड गर्नुहुन्छ भने सक्सेसफुल हुँदैन, किनकि एज भनेको तपाईँको कति तपाईँले रिस्क गर्नुहुन्छ र कति तपाईँले रिवार्ड पाउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँले टेक्निकल एनालाइसिस चाहिँ मजाले फलो गर्नुहुन्छ, एक्ज्याक्टली स्नाइपर इन्ट्री गर्नुहुन्छ, त्यसमा डिपेन्ड गर्दैन। तपाईँले आफ्नो प्लानलाई कतिको सोलिड बनाउनु भएको छ त्यसमा डिपेन्ड गर्छ। र अर्को कुरा आयो कन्सिस्टेन्सी। बेस्ट ट्रेडरहरू जहिले राइट हुँदैनन्, तर तिनीहरू जहिले कन्सिस्टेन्ट हुन्छन्। मतलब एभ्री ट्रेड तिनीहरूले जुन लिन्छन् त्यो हुबहु सेम हुन्छ, यानि कि उनीहरूले सेम चिज फलो गर्छन्, उनीहरूले आफ्नो सोलिड प्लान बनाएका हुन्छन्, जुन चिजलाई उनीहरूले बिलिभ गर्छन् त्योदेखि बाहेक ट्रेड लिँदैन। यसो हुँदाखेरि के हुन्छ भने एउटा स्पेसिफिक सिचुएसनमा त तपाईँ इन्ट्री गर्नुहुन्छ र त्यही स्पेसिफिक सिचुएसनमा मात्र इन्ट्री गर्ने अरू पनि थुप्रो ट्रेडरहरू हुन्छन्। त्यही भएर मार्केटले त्यही ठाउँबाट तपाईँले ड्र गरेको बक्साबाटै त्यहाँबाट रियाक्ट गर्छ अनि तपाईँले त्यहाँ सक्सेस पाउनुहुन्छ। प्रत्येकपल्ट राइट राइट हुनु पर्दैन, तर प्रत्येकपल्ट कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ। हामीहरू same rule same process every time, यही हो सक्सेसफुल हुनेको सिक्रेट। केही रुल्सहरू तपाईँले बनाउनु भएको छ भने त्यो रुल्स तपाईँले मात्र फलो गर्नु हुँदैन, त्यसमा अरू पनि थुप्रो ट्रेडर हुन्छन् जो चाहिँ प्रोफेसनल ट्रेडर छन्, उनीहरूले पनि सेम त्यही रुल्स फलो गर्छन्, त्यही चिज फलो गर्छन्। त्यही भएर तपाईँले त्यही बेला इन्ट्री गर्नुभयो भने तपाईँहरू जुन स्मार्ट मनी छन्, मतलब जो चाहिँ प्रोफेसनल ट्रेडर छन्, तपाईँले त्यही पोइन्टमा इन्टर गर्नुहुन्छ। एउटै चिज तपाईँले फलो गर्नुपर्ने हुन्छ, कन्सिस्टेन्ट चाहिँ हुन सिक्नु पर्यो हामीले। मतलब के हो भने तपाईँ राइट हुँदाखेरि त तपाईँले लेभरेज लिनुभयो, ठुल्ठुलो रिस्क लिनुभयो भने केही भएन, तपाईँले त्यहाँ विन गर्नुहुन्छ, केही भएन। तर तपाईँ रङ हुनुभयो भने चाहिँ के हुन्छ त, त्यो तपाईँले ध्यान दिनुपर्छ। एभ्री टाइम राइट बन्न सक्नुहुँदैन, रङ हुने पनि चान्सेस छ। त्यसैले रङ हुँदाखेरि चाहिँ म यतिसम्म गुमाउन सक्छु, रङ हुँदाखेरि चाहिँ म यसरी मेरो लसलाई कभर गर्छु, भनौँ लसलाई घटाउन सक्छु मैले भनेर ती चिजमा ध्यान दिनु पर्यो। ओभरअलमा कमाउने भन्दा पनि आफ्नो ब्यालेन्सलाई कसरी सेभ गर्न सकिन्छ त्यो कुरामा ध्यान दिनुपर्छ, किनकि प्रोफेसनल ट्रेडरले त्यसमै ध्यान दिन्छन्, आफ्नो क्यापिटल सेभ गर्नमा बढी ध्यान दिन्छन्, न कि कसरी प्रोफिट बढाउन सकिन्छ। किनकि कन्सिस्टेन्ट रहिरह्यो भने प्रोफिट भनेको एउटा बाई प्रोडक्ट हो, आइरहेको छ। त्यसैले फाइनल टेक ओभर के हो त, यो कन्क्लुजन के हो भने टेक्निकल एनालाइसिस भनेको एउटा टुल मात्रै हो, यो होली ग्रेल होइन। होली ग्रेल भनेको हाम्रो रिस्क म्यानेजमेन्ट, कन्सिस्टेन्ट र डिसिप्लिन बनिनु हो। यदि तपाईँ चाहिँ एउटा ट्रेडर हो र टेक्निकल एनालाइसिस चाहिँ विदाउट रिस्क म्यानेजमेन्ट, कन्सिस्टेन्ट र डिसिप्लिन नभई ट्रेड गर्नुहुन्छ भने तपाईँ बस एउटा लाइन ड्र गरेर, एउटा जोन ड्र गरेर अब त्यहाँनिर प्रिडिक्ट मात्रै गर्दै हुनुहुन्छ, तपाईँ त्यहाँ प्राइस गेस मात्रै गर्दै हुनुहुन्छ र तपाईँले आफ्नो ओभरअल करियर त्यही गेसिङ सिस्टममा राख्नुभएको छ। एउटा ड्र गर्नुभएको छ ऱ्यान्डम एउटा बक्स, त्यहाँबाट प्राइस माथि जान्छ भनेर तपाईँ गेसको हिसाबमा आफ्नो करियर त्यहाँ सेट गर्दै हुनुहुन्छ। त्यहाँनिर तपाईँले इन्टर गर्दै हुनुहुन्छ नि, कति इन्टर गर्दैछु, यदि रङ गयो भने म के गर्छु, राइट भयो भने के गर्छु, कसरी एक्जिट गर्छु भनेर त्यो कुरो तपाईँले ध्यान दिनुभएको छैन। किनकि तपाईँ सोल्ली टेक्निकल एनालाइसिसलाई बिलिभ गर्नुहुन्छ, यानि कि टेक्निकल एनालाइसिस नै होली ग्रेल हो भनेर तपाईँ बिलिभ गर्दै हुनुहुन्छ। अरू जुन चिजहरू छन् त्यो तपाईँ नेग्लेक्ट गर्दै हुनुहुन्छ, किनकि कुनै पनि बेला यदि टेक्निकल एनालाइसिस काम गरेन भने त्योबाट तपाईँलाई बचाउने भनेको टेक्निकल एनालाइसिसले होइन, तपाईँको रिस्क म्यानेजमेन्टले हो। 5-6वटा टेक्निकल एनालाइसिस सिकेर 5वटै सबै फलो गर्छु भन्नुभयो भने त्यसले तपाईँ रिजल्ट दिँदैन। 5वटा मध्ये एउटा कुन राम्रो छ तपाईँले त्यसमा स्टिक रहने र त्यसैलाई फलो गर्नुभयो भने मात्र रिजल्ट देखिन्छ। र फलो पनि ब्लाइन्डली बिलिभ मात्र गरेर त्यसलाई मात्र फलो गरेर हुँदैन, हामीले रिस्क म्यानेजमेन्ट गर्नु पर्यो। ओभरअलमा आफ्नो कन्डिसन हेरेर बारम्बार इम्प्रुभ गर्दै लानु पर्यो। तपाईँले आफ्नो फर्स्ट इयरमा महिनामा 20वटा ट्रेड लिनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो जुन स्ट्र्याटेजी छ त्यसलाई इम्प्रुभ गर्दै जानुहुन्छ, त्यसपछि तपाईँले महिनामा 10वटा मात्र ट्रेड लिनुहुन्छ। यसरी तपाईँले इम्प्रुभमेन्ट गर्दै जानुपर्छ। त्यसैले के हो त यो भिडियोको मेन मेसेज के हो भने टेक्निकल एनालाइसिस भनेको कुनै पनि जादु होइन, यो भनेको एउटा स्मल पार्ट मात्र हो ट्रेडिङको। यदि तपाईँ सोल्ली टेक्निकल एनालाइसिस वा इन्डिकेटरलाई फलो गर्नुहुन्छ भने त्यो ग्याम्बलिङ हो।